जापान चाहिँ नि दोस्रो धनी राष्ट्र गनिन्छ। जापानमा अहिलेसम्म ब्रेन डेथ मृगौला प्रत्यारोपण गर्नै सकेको छैन जापान। चाबेलको जाम, गौशालाको जाम, कोटेश्वरको जाम पुग्छ त्यो किडनी? मलाई मन परेको बिरामीलाई दिएर हुन्छ, मेरो रिलेटिभलाई दिएर हुन्न नि। त 3 दिन कुरेर उसले लास कुर्छ, 3 दिन निकाल्ने भए निकाल्ने, नभए लान्छु लास भन्छ भने दिँदैन। त्यो अङ्ग बिरामीबाट निकाल्ने बित्तिकै त्यो सरकारको धुकुटीमा जान्छ। किन के अरे प्रत्यारोपण नगरे पनि मर्छ, गरे पनि मर्छ कि भन्ने डर भनेपछि एउटा रिस्क त लिनु पऱ्यो नि, कि यताबाट मरोस् कि यताबाट मरोस्। तपाईँहरूले भनेको जस्तो जसरी त झुन्डेर मरेको थियो निकालेर लिएर टाँसिदियो हुन्थ्यो नि भनेर त्यो मृगौलाले कोभिडको बेलामा संसारभरिमा अहिले कुनै पनि देशमा मृगौला प्रत्यारोपण भएको छैन, कुनै पनि देशमा, नेपालमा मात्र होइन। किन भन्दाखेरि मृगौला प्रत्यारोपण गरेको मान्छे इम्युनो कम्प्रोमाइज हुन्छ, उसको शरीरमा इम्युनिटी हुँदैन र कोरोनाले इम्युनिटी कम भएको मान्छेलाई बचाउन चाहिँ धेरै गाह्रो हुन्छ र हामीले नगरेको, एक्सेप्ट इमर्जेन्सी मृगौला प्रत्यारोपण। इमर्जेन्सी भनेको कस्तो हो भने ब्रेन डेथको कुरा आउँछ। अब म आउँदैछु त्यो ब्रेन डेथको कुरामा। ब्रेन डेथ भएको मान्छेको मृगौला नि शरीरबाट मैले 12 मिनटमा झिकेर मैले आइसमा राख्नुपर्छ, 12 मिनटमा। तपाईँले भन्नुहुन्छ बाटोभरि एक्सिडेन्ट हुन्छ, त्यत्र मान्छे मर्छ, त्यसको बटुले लिएर बाल्टीमा लिएर आएर त्यो मृगौलाले काम गर्दैन। 12 मिनटभित्र मैले आइसमा राखिसक्नुपर्छ त्यो मृगौलालाई है। सरी, माइन्ड नगर्नुहोस् है।
एकदम।
अनि अर्को चाहिँ नि यो जुन छ नि झुन्डिएर मरेको मान्छेको भन्छ नि, कुनै पनि मेडिकल लिगल कुराहरू या अब जस्तो भने उसले आफै झुन्ड्यायो कि अरूले झुन्ड्याएको त्यो त छुट्याउनु पऱ्यो नि त।
माइन्ड भएको कुरा थाहा पाउनु।
कानुनी प्रक्रियाहरू छ, पुलिस आउँछ, लयरहरू आउँछ, उनीहरूले हो साँच्चै यो त्यसले त टाइम लाग्छ। मलाई आधा घन्टा टाइम छ मसँग ब्रेन डेथको निकाल्नलाई भनेपछि त्यो त सम्भव हुँदैन। ब्रेन डेथको अर्को के छ भने संसारमा जापान चाहिँ नि दोस्रो धनी राष्ट्र गनिन्छ। जापानमा अहिलेसम्म ब्रेन डेथ मृगौला प्रत्यारोपण गर्नै सकेको छैन जापान। के भएर होला? गरिब भएर हो? होइन नि त। जापानमा ब्रेन डेथ प्रत्यारोपण हुँदैन, जापान जस्तो देशमा। अब त्यो जुन इमर्जेन्सी ट्रान्सप्लान्ट गर्दाखेरि ब्रेन डेथ भयो, आइसियुमा बिरामी छ, आइसियुको बिरामीको चाहिँ नि किडनीहरू निकाल्नु पऱ्यो, लिभर के के निकाल्नु पऱ्यो, निकाल्यो, त्यसपछि कुन कुन हस्पिटलमा डिस्ट्रिब्युट गर्नु पऱ्यो, त्यो टाइम कहाँबाट पाउनुहुन्छ तपाईँले त्यो टाइम? अब भन्नु त टिचिङ हस्पिटलमा ब्रेन डेथ भएको पेसेन्टको किडनी मैले भक्तपुर लाँदाखेरि मैले कति मिनटमा भक्तपुर पुऱ्याउन सक्छु? चाबेलको जाम, गौशालाको जाम, कोटेश्वरको जाम पुग्छ त्यो किडनी? त्यो बाटोमा बागमतीमा फालेर घर गयो हुन्छ, त्यो किडनी नै पुग्दैन। यो कुरा समन्वय नहुँदाखेरि अब पदमजीकोमा आउँछु म कुरा, किन भएन? मेरो सजिलै छ भन्न त, किन भएन? सबभन्दा पहिला ब्रेन डेथ भनेको के हो तपाईँले त्यो बुझ्नुपर्छ। ब्रेन डेथको डेफिनेसन भइसक्यो, हाम्रो कानुनमा आइसक्यो। जुन मान्छेको मुटु चलिरहेछ उसको ब्रेन अब फर्केर आउनेवाला छैन भन्ने 3जना डाक्टरले प्रुफ गरिसकेपछि र उसको नातेदारले या उसले नै जिउँदो छँदै नै मन्जुरीनामा दिएको रहेछ भने त्यो अङ्ग निकाल्न सकिन्छ। र त्यो मन्जुरीनामाको पनि दुई किसिमको छ। एउटा मन्जुरीनामा के छ भने तपाईँ हामी सबैले जिउँदो अवस्थामा पनि मेरो मृत्यु पश्चात मैले मेरो अङ्गदान गर्छु भन्ने एउटा छ। तर यसले गर्दा धेरै अङ्गहरू भेटिएन, पाइएन। नपाउँदाखेरि युरोपको स्पेसल्ली स्पेन, नेदरल्यान्ड र हल्यान्ड यिनीहरूले के गर्यो भने उल्टो, यदि तपाईँले जिउँदो अवस्थामा म मेरो अङ्ग दान गर्न चाहँदैन भन्ने लेख्नु भएको छैन भने अटोमेटिकली तपाईँको अर्ग्यान झिक्छ। म दान गर्न चाहन्न भनेर लेख्नु भएको छ भने झिक्दैन त्यसको। तर तपाईँले चाहिँ नि त्यो केही पनि लेख्नु भएको छैन भने हस्पिटलमा डेथ हुने बित्तिकै त्यो किडनी निकाल्छ। कसैको रिलेटिभको पर्मिसन लिन्छ, किन भन्दा कानुनमै त्यो छ। त्यस्तो गर्दाखेरि किडनी ट्रान्सप्लान्टेसनको नम्बर वात्तै बढेर गयो त्यो देशहरूमा है, यो बुझ्नुपर्छ। र अब ब्रेन डेथ कस्तो हुन्छ भने आइसियुमा बस्यो, भक्तपुरमा 3टा मात्रै, 3टा भनेको 6वटा हो, 3टा मान्छेको 6वटा मृगौला हुन्छ, 6वटा भयो। त्यो मात्रै हुनुको कारण के हो? किन भन्दाखेरि हाम्रो नेपाली कानुन अनुसार स्वास्थ्य मन्त्रालयले मस्तिष्क मृत्यु पश्चातको त्यो कोअर्डिनेसन समन्वय गर्नलाई चाहिँ नि भक्तपुर अस्पताललाई दिएको थियो। भक्तपुर अस्पतालमा, भक्तपुर मैले मानव अङ्ग प्रत्यारोपण केन्द्र भनेको है, अर्को अस्पताल होइन।
त्यो ठाउँमा जहाँ मृगौला के अरे ब्रेन डेथको बिरामी नै हुँदैन भनेपछि त्यहाँ कहाँबाट लिने त मृगौला?
बिरामी आइपुग्यो है।
त्यसको लागि जाने कहाँ? ट्रमा सेन्टर होइन, जहाँ ट्रमाले मान्छेको ब्रेन डेथ भएको हुन्छ। न्युरो सेन्टर जहाँ चाहिँ नि स्ट्रोक भयो, ब्रेन हेमोरेज भयो, त्यस्तो डेथ हुन्छ। टिचिङ वीर हस्पिटलका आइसियुहरू जहाँ चाहिँ नि ब्रेन डेथको बिरामी, तिनीहरूसँग समन्वय नगरिकन भक्तपुरलाई कहाँबाट पाउँछ?
हो।
भक्तपुरलाई पाउँदैन नि। अनि अर्को के भने जस्तै टिचिङमा मैले त्यो मृगौला ब्रेन डेथको बिरामी मैले पाएँ, दुईवटा मृगौला निकाल्नु पर्यो, त्यो मृगौला सबै भक्तपुर पठाउनु पर्ने।
हजुर।
मेरो टिचिङको बिरामीले त्यो नपाएपछि मैले त्यो काम गर्छु, फेरि निकाल्ने मैले हो, फेरि भक्तपुरबाट आएर निकाल्ने हो, त्यो पनि मिल्दैन। यही हो समन्वय मिलेको थिएन कि हो। र अहिले रिसेन्टली गएको हप्तामा स्वास्थ्य मन्त्रालयले डाक्टर ईश्वर लोहनीको नेतृत्वमा समन्वय समिति बनाइदिएको छ। अब त्यो समन्वय समिति मेरो हस्पिटलमा भक्तपुरमा रहेन, उनीहरूले देशभरिको यो काम गर्छ। देशभरिको काम गर्दाखेरि पहिला के गर्नु पर्यो भने आइसियुमा ब्रेन डेथ भएको मान्छे, अब हेर्नु न प्र्याक्टिकल कुराहरू, कसैको चाहिँ नि रिलेटिभको ब्रेन डेथ भयो, अब रिलेटिभहरूले चाहिँ नि हुन्छ हाम्रो मान्छेको अङ्गदान गर्छौँ उनीहरूले भने, त्यो क्रस म्याच गर्नु पर्यो, त्यो किडनी कसलाई दिने? मलाई मन परेको बिरामीलाई दिएर हुन्छ, मेरो रिलेटिभलाई दिएर हुँदैन नि। त्यो अङ्ग बिरामीबाट निकाल्ने बित्तिकै त्यो सरकारको धुकुटीमा जान्छ, त्यो मिर्गौला सरकारको सम्पत्ति हो। र सरकारले चाहिँ नि क्राइटेरिया बनाएको हुन्छ, सबभन्दा हाई प्रायोरिटी यसको ट्रान्सप्लान्ट गर्ने, दोस्रो यस्तो त्यस्तो यस्तोमा क्राइटेरिया बनाएको हुन्छ र त्यो क्राइटेरियामा कहाँ म्याच हुन्छ त्यहाँ पठाउँछ उनीहरूले। र त्यतिन्जेलसम्म म्याच हेर्ने चाहिँ नि हामीले टिस्यु टाइपिङबाट हेर्छौँ, एचएलए टाइपिङ, क्रस म्याच टाइपिङबाट हेर्छौँ। नेपालमा छैन त्यो। अहिले बल्ल आज के अरे भक्तपुर हस्पिटलमा मैले इन्स्टल गरेँ है त, अझै पनि रन भइसकेको छैन, 1-2 हप्ता लाग्छ, बल्ल सुरु भयो। त्यो टेस्ट गर्न दिल्ली पठाउनुपर्छ। दिल्लीमा टेस्ट गरेर आउँदा भन्नुहोस् त प्र्याक्टिकल कुरा कम्तीमा पनि 48देखि 72 घन्टा लाग्छ। अनि कसैको रिलेटिभ मरेछ, आइसियुको बेडमा मरेर बसिरहेछ, 3 दिन कुरेर उसले लास कुर्छ, 3 दिन निकाल्ने भए निकाल, नभए लान्छु लास भन्छ भने दिँदैन होइन, प्र्याक्टिकल कुराहरू। अर्को कुरा सपोज ट्रमाको कुरा भयो, एक्सिडेन्ट भयो, हाम्रो धेरै एक्सिडेन्टको बिरामीहरू चितवनमा जान्छ होइन, यो हाइवेको एक्सिडेन्टहरू चितवनमा जान्छ। चितवनको आइसियुमा हामीले त्यो ब्रेन डेथको के हुन्छ भने त्यो अङ्ग ननिकालुन्जेलसम्म औषधिहरू चलाएर जे जे चलाएर उसको ब्लड प्रेसर चाहिँ एकदम ठिक्क राख्नुपर्छ क्या। ब्लड प्रेसर कम भएको छ भने त्यो ब्रेन डेथको किडनीले काम गर्दैन क्या। हो त्यो गराइदिने आइसियुको डाक्टर खै कुन आइसियुको डाक्टरले गर्नु सक्छ? त्यो ट्रेन गर्नु पऱ्यो नि त्यो मान्छेहरूलाई होइन त। अब त्यहाँ भक्तपुरमा पायो, भक्तपुरमा निकाल्ने सर्जन छैन सकिन्छ र यो हुन्छ, छिटो नै हुन्छ। र तपाईँहरूले भनेको जस्तो जसरी त झुन्डेर मरेको थियो निकालेर लिएर टाँस्दै हुन्थ्यो नि भनेर त्यो मृगौलाले गर्दै त्यही अपरेसनमै त्यो बिरामी मर्छ, लिने बिरामी मर्छ। र अब अहिले चाहिँ नि हाम्रो टार्गेट अनुसार चाहिँ नि जति हुन्छ छिटो भक्तपुरमा मैले फेरि मृगौला प्रत्यारोपण सुरु गर्न खोजिरहेको छु। तर डर पनि छ त्यो बिरामीलाई इन्फेक्सन भयो भने हामी फेरि बचाउन सक्दैनौँ भने डायलाइसिस के अरे प्रत्यारोपण नगरे पनि मर्छ, गरे पनि मर्छ कि भन्ने डर भनेपछि एउटा रिस्क त लिनु पऱ्यो नि, कि यताबाट मरोस् कि यताबाट मरोस्, सकभर नमरोस् भनेर एउटा बेटर चान्स लिनु पऱ्यो नि। आउने साउन महिनाभित्रमा चाहिँ म